दुई भित्ता दाइको स्कर्ट देखिने गरेर, स्कर्ट देखियोस्, अझै मजाले देखिनु पर्यो। यहाँ केटीहरू सेक्सी सेक्सी भएर हिँड्छ भन्ने मात्रै यो ब्लेम लाउन पाउनुहुन्न यहाँहरूले। केटी मात्रै सेक्सी हुन्छ भन्ने ब्लेम लाउन पाउनुहुन्न, किन थाहा छ? स्याम राणा मगरलाई हेर्नुहोस्, हामीले भन्दा छोटो छोटो स्कर्ट लगाएर हिँड्ने गर्नुभएको छ। एकचोटि जोरदार ताली प्लिज।
हो र? ल ठिक छ, सबैलाई नमस्कार गरिदिए है। ल सबैलाई ढोक दिए। ल सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ओहो कति बेला आउला र स्याम राणा गफ लाउला भन्दै बस्दै हन्तै। ल ठिक छ, के छ यतातिर हो मामा माइजू हाल खबर सन्चै हुनुहुन्छ? यतातिर फेरि नजिकबाट हेर्छु भने उता उता जानुभयो होला कि झन् टाढा टाढा हुनुभएको छ। ठिक छ, नहराउनु है फेरि। ल के यतातिर के छ? बेलुन फुकेकै छन् फेरि त्यतातिर फेरि। ल ठिक छ, यतातिर हाम्रो फुपूहरू पनि रमाइलो गर्नको लागि आउनु भएको रहेछ। यतातिर ओहो मेरो ह्यान्डसम के छ गाइज, नाच्नुपर्छ ल, आज रमाइलो गर्नुपर्छ है त। ल यतातिर ब्युटिफुल मैयाहरू, ल thank you. ल सबैप्रति सम्मान छ। र यतातिर हाम्रो फुपैहरू, ओहो नि फुपैहरू दिनभरि नाचेको नाचै नाचेको नाचै नाच्ने फुपू जानुभयो क्या फेरि? अहिले त बोल्दा पनि नाच्नु भएको थियो, अहिले त जानुभएछ क्या हो। ल मेरो पाला नाच्न पर्छ है फुपू। ल अझै कति राम्रो क्या अझै गर्ने खाले डान्स थियो होइन त। घोराइको बजारैमा स्याम राणाले गाएको, घोराइको बजारैमा स्याम राणाले गाएको, यिनकै साथी कला हेर्न भन्दै आएको भनेर नाच्ने जस्तोमा नाच्नु चाहिँ छन् के रे होइन त। सम्मान छ। यति राम्रो कार्यक्रम सञ्चालन गरिरहेको बहिनी रूपा घरती हँसिली नक्कली जानी छन्, गीत गाउन जानी छन्, मोडल गर्न जानी छन्, केटाहरूलाई हे गर्न जानी छन्, अनेकै जानी छन्, मैले भन्दा नि जान्छन् यिनले। ल के बहिनीलाई आशीर्वाद छ, अझै राम्रो गर्दै जानुहोला। र स्टेजमा आसन ग्रहण गर्नुहुने आजको प्रमुख अतिथि यसै हाम्रो के भन्छ गरे घोराई नगरपालिकाका प्रमुखज्यू, यसै गरी उपप्रमुखज्यू हाम्रो हुममाया बिसीजी, यहाँप्रति सम्मान छ। माया होइन कुमारी हो, अझै कुमारी नै हुनुहुन्छ।
हुमा डिसी
ए हुमा डिसी, ल हुमा डिसी, ल ओके कोही बात नै, हरि डिसीको दिजु हुनुहुन्छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा रहनुहुने सम्पूर्ण कलाकारहरू, यता वाद्यवादनमा रहनुहुने मेरा आदरणीय ढोकनी दाजुप्रति सम्मान छ। अहिले च्याट्ट मैले बिचबिचमा एकल गीत पनि गाम्ला, दोहोरी गाम्ला, त्यति बेला चाहिन्छ पक्कै पनि। तपाईँहरू अझै सक्रिय हुनु भएको छैन, अझै काम लाउने बेला भएको छ, अब भएको छ है नि त। यति बेलासम्म त अरूको रमिता हेर्दै बस्ने भएको छ, आफ्नो अझै देखाउनै पाउनु भएको छैन, बरा आफ्नो छ। यहाँ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत स्टेजमा रहनुहुने सबैप्रति सम्मान छ। यतातिर हाम्रो ब्युटिफुल मैया हाम्रो डान्सर बहिनी यहाँप्रति सम्मान छ। र यसै गरी हाम्रो उहाँ काठमाडौँबाट हिजो प्रस्तुति दिएर आज त स्याम राणाको डान्स हेर्ने हो, स्याम राणाको प्रस्तुति हेर्ने हो। मगर सङ्घ उपत्यका विशेष समितिका हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो अमर रोकाज्यू, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत यतातिर आजको गायककारमा हाम्रो प्रमुख गायककारहरूमा हाम्रो रोशन चौधरीजी यहाँप्रति सम्मान छ। के चौधरी कि रोशन के त रजगैया, जी रजगैया हे, ल रजगैया रतगैया, ल ठिक छ, अब भेटिरहन पर्छ।
रोशन रथ गैया, यस
कहिले सुने भए पो, आज यो सुनेको चौधरी थारू भन्ने त सुनिरहेको साथीहरू छन् त, अन्त रतगैया भन्ने आजै सुनेको, त्यही भएर कन्फ्युज भएको। ल ठिक छ, ह्यान्डसम हुनुहुन्छ, काले काले ह्यान्डसम खाइलाग्दो ज्यान भएको हुनुहुन्छ। ल अझै अगाडि बढ्नु होला, यहाँप्रति सम्मान छ। यसै गरी नक्कले झक्कले झिल्के भाइ भाइ नै होला अन्तै, म त अहिलेको त होइन, उहिलेको हो के र, हजुर त भर्खर भर्खर ठिकै हुनुहुन्छ, हाम्रो पल्सारसँगै च्याप्टर हुनुहुन्छ होला कि अन्त हाम्रो सङ्घर्ष त निकै छ छन त।
होइन, सेम सेम एज हो, सेम हो। तपाईँ पनि अन्डर 13 त हो, 13
ओन्ली अन्डर 13 हो, म चाहिँ 30 हो कि।
13 नो 13।
ओके ल, र यसै गरी हाम्रो एक बिसी भाइ यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो के भन्छ जानी भनेर हात हल्लाइ थिइन्, गइ छैन वा चाहिँ। ल ओके, हाम्रो के गरे नाम पनि आउँदैन कि, नाम पनि आउँदैन कि के गर्ने, बिर्सिन्छु।
रेशमा, रेशमा
अब 32 जीबीको हो मेमोरी, अब पहिल्यै फुल भइदिया, कहिले काहीँ बिर्सिन्छु के। त्यही भएर बिँदाखेरि मेरो नाम लिएन भनेर कोही कोहीले गुनासो त हो, यहाँ पनि हुन पर्यो। अब आफूले कसरी प्रस्तुति दिउँ भन्नेतिर ध्यान हुने रहेछ। गाह्रो पिरो नमान्नु होला। हाम्रो रेशमा बहिनी यहाँप्रति सम्मान छ, आज सेक्सी तरिकाले आफ्नो प्रस्तुति देखाउनु भएको थियो, यहाँप्रति सम्मान। लगायत हाम्रो प्रेम दाई कता हुनुहुन्छ? ल प्रेम दिवस घरती दाई यहाँप्रति सम्मान छ। उहाँले एक महिना अगाडि ल हाम्रो घर पनि मगरको पिउसो हो, तिमीले पनि हाम्रो गाउँमा आएर केही दिन पर्छ, मगरको केही अगाडिदेखि डेट फिक्स गर्नु भएको हुन्छ दाइ, ए अँ त नि ल ठिक छ, म माघको 7 गते आउँछु भनेर ट्याक्क मिलेको। त्यही पनि उता विदेश गए भए अझै आउन भ्याउँथिनँ। जे होस् तपाईँहरूको माया ममताले गर्दाखेरि आउने अवसर मिल्यो। प्रेम विवश दाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत मगर सङ्घ घोराईका सम्पूर्ण पदाधिकारी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो के गरे हाम्रो अध्यक्ष दाईको नाम वेद दाई, हाम्रो वेद प्रसाद बुढा दाई यहाँप्रति सम्मान छ।
वेद प्रसाद बुढा मगर।
उमेर त भर्खरको हो, थर चाहिँ बुढा अरे, ए बुढा दाई भनी जाउँ मैले त्यहाँ त। ल हाम्रो वेद प्रसाद बुढा दाई यहाँप्रति सम्मान छ। लगायत हाम्रो संयोजक गोपाल बुढा मगरजी यहाँप्रति सम्मान छ। लगायत यतातिर स्टर मिस्टर ब्रदर सिस्टर मलाई भर्खर स्टेजमा आउँदा आउँदै माला लगाइदिनु हुने मेरो मोटी दिदीहरू यहाँ सबैप्रति सम्मान। डान्सर नि भाइ बहिनी प्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत यतातिर सम्पूर्ण क्यामेराम्यान भाइप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरेर हाम्रो मिडिया पार्टनरमा हुनुहुन्छ हाम्रो थर्मु के अरे थुर्मा भन्न नि आउने, थर्मु भनेछु फेरि थुर्मा मिडिया, थुर्मा थुर्पा, ए थुर्पा भनेको मगर भाषामा के हो त? पहाड। ल थुर्पा भनेको पहाडको नाम है, उहाँ रुकुमकोटबाट ल्याएको पहाडको नाम हो थुर्पा। थुर्पा मिडियाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत सम्पूर्ण मिडियाप्रति सम्मान छ। र आज बिहानभरि मलाई घुमाइदिनु हुने हाम्रो के भन्छ गरे आशिष भाइ, यसै गरी अजु भाइ आउनु भएको छ भने पनि यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। बिहानभरि उहाँ के अरे धारा पानी गाउँ डुलाइदिएर मलाई त ए नेतालाई भन्दा नि उहाँ मेयर साहब र उपमेयर साहबलाई भन्दा नि यत्रो फुलमाला भएको मलाई त त्यस्तो भएको थियो। म ए त्यसरी डुलेको थिएँ। आज बिहानभरि दाङ यो उपत्यका डुले गएँ, ढुले भेटेँ, सबैको माया लिएर आएको छु। आज फेरि अहिले फेरि यहाँहरूको माया पाऊँ भनेर आएको छु। कतिको पाउँछु खै हेरौँला होइन त। सबैप्रति सम्मान। यता टेक्निसियन मित्रप्रति सम्मान छ। ल टेक्निसियन मित्र अलिक खाएको झैँ गरेर च्याट्ट मिलाउनु होला। तपाईँको पावर त्यहाँ जति सक्नुहुन्छ बटार दिनुको यसरी। अब तपाईँको जाने होइन, मेरो जाने होइन, साउको जाने होइन, बाउको जाने होइन, त्यो विद्युत प्राधिकरणबाट आएको पावरलाई किन कन्जुस्याइ गर्ने हो? घन न न न न घन न न न न घन न न न न पारिदिनुहोस् हो त नि। त्यस्तो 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 हुनुपर्छ, पर्छ पर्छ होइन त। ल ओके, ल यसरी जानुपर्छ। ल आवाजको कन्जुस्याइ नगर्नु होला। तपाईँको पावर मेरो पावर गरेर आज हाम्रो घोराईवासीको विशेष गरेर मगर मगर्नीको पावर हेर्ने हो है त। ल सबैप्रति सम्मान। र यतातिर हाम्रो मगर्नीको होटलमा के पाक्या छ? ल है त्यहाँ मगर्नीको बारा, मगर्नीको रोटा च्याट्ट, मगर्नीको बङ्गुरको मासु चरप्प गिजा गन्ने गरेर खाने हो अहिले। ल है त त्यहाँ ओके। ल यतातिर अन्य होटलबाट नि मङ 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 बसाउने जेल पकाउनु भएको छ। अहिले च्याप्प स्याम राणा गीतमा नाच्ने, त्यसपछि गएर च्याममा स्वाममा खाने, हामीलाई नपुग्दो के छ र होइन त। 1000 1200 2000 को त एक्लै खाइन्छ। मेसो पऱ्यो भने 5जना साथी लगाएर टेबल वरिपरि राखेर खाऊ के खान्छौ म तिर्छु पैसा भनेर टेबल ठट्टाएर खाने पनि हिक्मत छ क्या हाम्रो होइन त। ल अहिले आएर त्यहाँ खाइन्छ, त्यहाँ झ्वाइँ झ्वाइँ पकाउँदै गर्नु है। त्यहाँ बाख्ना यतै हर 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 आउने गरेर पकाउनु होला। त्यहाँ टक्रक्क चुला मात्रै बसाल्ने, केही छैन खानेकुरा, त्यसरी होटल गरे हुन्न, आफै चलाउने के आफै खाने गर्ने, देख्नेलाई पनि खाम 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 लाउने गरेर बनाउन पर्छ, एउटा पोलिसी हुन पर्छ के व्यापारमा, हो कि होइन? ल यता पिङ हल्लेकै छ के रे, ल 12 पिङ के रे 12 पिरके पिङ हल्लेकै छ। ल यता व्यापार व्यवसाय के कसो छ, राम्रै भओस्, राम्रै भइरहेको छ। ल घरमा जाँदाखेरि एकुन्टा सरसामान लिएर जानुहोला। मगर मेलामा आउँदाखेरि, यो घोराईको बजारमा आउँदाखेरि सस्तो मस्तो सामान त्यहाँ घराइसी सामान लिएर जानुहोला। घरमा जाँदाखेरि जस्तो आएको त्यस्तै हर्लौँ हर्लौँ हल्लिँदै जानुहुन्न। घरमा जाँदा एउटा एउटा सामान एउटा एउटा चिज लिएर जानुहोला है। घरमा जाँदा रित्तै गएको लक्षण होइन के, एउटा एउटा सामान लिएर गएको लक्षण भन्थे के मलाई पहिले सानैबाट। मैले त स्कुलबाट घर जाँदा पनि घाँसको डालो हुन्छ कि के भन्छ गरे दाउराको केही पाए पनि लिएर घिसार्दै जान्थे, अनि नपाए यत्रो ढुङ्गो चिल्लो ढुङ्गो पनि लिएर गएर डिलाएर आउँथे। कति लक्षण कोही हो भन्थे मलाई के, त्यसो थिए। लक्षणको हुन पर्छ कि होइन त फुपू हो? ल ओके, मान्छे लक्षणको हुन पर्छ। र आज स्याम राणा आउने हल्ला खल्ला बढी होला, सुरक्षा बढी चाहिएला भनेर सुरक्षा दिनको निम्ति पाल्नुहुने हाम्रो घोराई नगरपालिकाका हाम्रा सही साहब, असै साहब, हलदार साहब, सम्पूर्ण साहबहरूलाई लाउरे सलाम व्यक्त गर्न चाहन्छु। हसब धन्यवाद साहब, सुरक्षा कडाउन पर्छ सब है त। ल आज सुरक्षा कडा छ, कसैले दायाँ बायाँ हल्ला खल्ला नगर्ने, त्यहाँ भिडभाड भित्रभित्र हात लाएर चिमट्ने होइन त्यहाँ हो, त्यहाँ सिसी क्यामेराले हेर्छ, त्यहाँ भोलि फेरि भाइरल होला है। स्याम राणा भन्दा भाइरल भएको राम्रो होइन, स्याम राणा पो मिडियातिर बोल्छ र हँसाउँछ अनि त्यस्तो हुन्छ के। ल यतातिर मेरो डान्सर भाइ पनि टाढा नजा है त्यहाँ, अहिले मैले गीत आउने बेला रेलै सल्लाहमा बुरु बुरु उफ्रिन पर्छ है त। ल सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति राम्रो रमाइलो तरिकाले बस्नु भएको छ, दाङ जिल्लाको मुटु घोराई नगरमा आएर बसोबास गर्नु भएको छ। जहाँ जुन जिल्लाबाट आए पनि पहाडी इलाकाबाट आएर बस्नु भएको छ। सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान छ। मगर सम्पूर्ण समुदायहरू हामी भनेको यसरी जहाँ भए पनि एउटा मान्छेलाई हामी भनेको सामाजिक प्राणीलाई समाज चाहिन्छ कि जहाँ गए पनि एउटा एउटा समाजमा आबद्ध भएकै हुनुहुन्छ। र हामी पनि काठमाडौँ जाँदा पनि समाज चाहिन्छ भनेर हामी पनि सक्रिय भएकै छौँ है त। ल अमर रोका मगरलाई हेर्नुहोस्, यहाँ घर यहाँ के भन्छ गरे रोल्पा भए पनि उहाँ काठमाडौँ गएर अध्यक्ष भएर बस्नु भएको छ। हेर्नुहोस्, त्यस्तो हुनपर्छ, मान्छे जहाँ गए पनि एउटा एउटा समाजमा सामेल हुनपर्छ। म त छैन, किन जाँदा पनि त्यो संस्थामा, किन जाँदा पनि त्यो उसमा मगर समाज भनेका छन्, पैसा उठाएका छन्, लेबी उठाएका छन्, जान्न झ्याउ मात्रै नभन्नु होला है। मर्दा पर्दा चाहिन्छ मान्छेलाई, त्यो पैसा उठाएर हाम्रै लागि नै हो। त्यही केही पर्दा कसैलाई केही होला, दुख बिमार त नपरोस्, भइपरि आए खण्डमा चाहिँ सहयोग हुन्छ के। त्यसो हो, मान्छेलाई चाहिन्छ हो कि होइन? अझ हाँस्छ के देखेर हाँसिन् के यिनी छ्या, मुर्छा परेर हाँसी छन्, घोप्टी परेछन् हाँसी छन्, घोप्टी परेछन् हाँसी छन्, के देख्यौ र हो त्यस्तै छ। चस्मा, ए यो चस्मा पनि उहाँ जापानको चिनो हो कि, यो नि गरी खाने भाँडो भएको छ हेर्नु, आजकल यो पनि त्यस्तो भएको छ। यी अझ यो देख्यो भने कति हाँसिदियो ल हेर, यी यो पनि छ। अहिले जाडा नुहाउन धुन त्यस्तै हो के रे। जता नि बोलाउँछन्, एक दिन खाली छैन, पूर्व पश्चिम उत्तर दक्षिण देश विदेश मै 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 भएको छु, मैले धान्न परेको छ। नुहाउन धुन भ्याइँदैन जाडोमा, सेन्ट घख्ने चिलायो भने घसक घसक गर्दै कनाउँदै दुगुर्ने, त्यस्तो हो के यो चाहिँ यस्तो छ। यता मगरको चिनो खुरपेटो छँदैछ। ल ओके, सबैप्रति सम्मान छ। आज यो खुरपेटो नहल्लाइकन जान्न। ल सबैको माया पाइराखेको छु। घोराईमा आउँदा जाँदा यसो पसिरहन्छु। पहिला चाहिँ म 2064 सालमा यही तुलसीपुरमा आएको थिएँ। मसँग गीत गाउने टोलीहरूमा हाम्रो के भन्छ गरे देवकला बस्ने दिदीको घर पनि यतै हो अरे भन्ने सुन्छु। देवकला बस्नेतको स्टर मिस्टर कोही आउनु भएको छ भनेदेखि पनि ए नाम ल्याएको थिएँ सोधेको थिएँ भनिदिनु होला। सन्दीप नेउपाने, यसै गरी हाम्रो मिना बुढाथोकी र म त यसै भएर हिँड्थ्यौँ, यतै हो गरे घर, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत पहिला त अझै के भूपाल विष्ट भन्ने थिइन्, अहिले त भूपाल नि भइछिन्। ल ठिकै छ, उसलाई पनि उत्तर उत्तर प्रगतिको कामना छ। अहिले यतै दोहोरी साँझतिर देउराली दोहोरी साँझ के के भन्नेमा आउने जाने गरिरहन्थे। आज चाहिँ यसरी एक दिने कलाकार भएर आउन पाएको छु। हेर्नु त 64 सालमा हो र 58 सालमा हो। 58 सालबाट गिदाएको गिदाई गिदाएको गिदाई गर्दा अहिले 20-22 वर्षपछि बल्ल यसरी एक दिने कलाकार हुने अवसर मिलेको छ। त्यही भएर मान्छेले जे काम गरे पनि निरन्तरता, धैर्यता, आत्मविश्वास लिएर इमान्दारिता जिन्दगीमा मान्छेमा हो यहाँ हरि हुन पर्छ भनेको इमान्दारिता, कसैलाई नछाड्ने, नढाँट्ने, नपर्गल्ने गरेर आफ्नो इमान्दारिता निभाउँदै निरन्तरता दियो भने बल्ल सफलता मिल्दो रहेछ भन्छु के। त्यही भएर तपाईँहरूले पनि केही काम गर्नु भएको छ भने पनि, होटल गर्नु भएको छ भने 10, 12, 20 वर्षै गर्नुहोस्, त्यहीबाट केही मुनाफा लिएरै ज्ञान हासिल गरेरै अरूलाई सिकाउने गरेरै निस्किनु होला। दुई महिना बाख्रा पाल्ने, ए बाघले खायो बाघले घिसार्यो भन्ने, कुखुरा पाल्यो बोलर फुडु ला झ्याउ मात्रै म त गर्दिनँ भन्ने, ओ फेरि 2 महिना विदेश गए झ्याउ मात्रै विदेश पनि म त जान्छु घरै भने फेरि आउने, त्यसो नगर्नु होला। जे गर्नु भएको छ राम्रो गरेर अगाडि बढ्नु होला, त्यही कामना गर्छु। हो कि होइन? कि मैले झुट कुरा त बोलेको छैन नि अन्त फुपू, भएकै कुरा हकिगतै हो होइन त। ल सबैप्रति सम्मान छ, सबैलाई नमस्कार। झोरले जेदो सिमिङ पाऊ। ल अब रमाइलो गर्न पर्छ। अझै एकल गीतमा पनि गाउँथे क्या म त, कस्तो गीत आउनु मन लाग्यो एउटा। स्वर त्यस्तो छ यहाँ। आयो ए आयो आयो, जिन्दाबाद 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 जिन्दाबाद, आयो है। ल ओके। ए बेसरी हुन्छ क्या हजुर, त्यहाँ कहाँ त्यो ऊभन्दा माथि जान्छ क्या कि फेरि अन्तै। ल एउटा टुक्का गाउँछु के, त्यत्तिकै भनेर हो क्या। ए घुमाउने डाँडैमा माया बसेको, त्यस्तो छ मेरो स्वर। हेर्नुहोस्, अझै हिन्दी गीत पनि गाइदिन्छु मैले त, सुन्यो।